Welcome to smart GK. Smart जिकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2077 साल श्रावण महिनाको 17 गते नेपाल राष्ट्र ब्याङ्क लेभल 4 तयारी अन्तर्गत सेट 20 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यसमा 10वटा जिके एमसिक्यू क्वेसन्स रहेका छन्, जसमध्येमा पहिलो प्रश्नमा रहेको छ, विश्वमा सबैभन्दा बढी कोबाल्ट खनिज उत्पादन गर्ने मुलुक कुन हो? अप्सन्सहरू रहेको छ ए रुस, बी दक्षिण अफ्रिका, सी इथियोपिया, डी कङ्गो। र यसको उत्तर रहेको छ कङ्गो। कङ्गोमा चाहिँ सबैभन्दा बढी कोबाल्ट खनिज उत्पादन गरिन्छ। दोस्रो प्रश्नमा रहेको छ, रूपाताल समुद्री सतहबाट कति मिटर उचाइमा अवस्थित छ? अप्सन्सहरू रहेको छ ए 831 metre, B 655 metre, C 701 metre, D 936 metre. र यसको उत्तर रहेको छ 701 मिटरको उचाइमा अवस्थित छ रूपाताल। तेस्रो प्रश्नमा रहेको छ, अमेरिकाले दोस्रो विश्वयुद्धमा कहिलेदेखि आफ्नो संलग्नता जनायो? अप्सन्सहरू रहेको छ ए सन् 1940 डिसेम्बर 7, बीमा रहेको छ सन् 1941 डिसेम्बर 8, सीमा रहेको छ सन् 1944 अगस्त 6 र डीमा रहेको छ सन् 1944 अगस्त 10। र यसको उत्तर रहेको छ सन् 1941 डिसेम्बर 8 देखि चाहिँ अमेरिकाले दोस्रो विश्वयुद्धमा संलग्नता जनाएको थियो। चौथो प्रश्नमा रहेको छ, निम्नमध्ये कुन राजाको पालामा प्रजाले धार्मिक उदारता तथा स्वायत्त शासन प्राप्त गरेका थिए? अप्सन्सहरू रहेको छ A Nimish, B Humati, C Gasti, D Anshuvarma. र यसको उत्तर रहेको छ अंशुवर्मा। अंशुवर्माको पालामा प्रजाले धार्मिक उदारता तथा स्वायत्त शासन प्राप्त गरेका थिए। पाँचौं प्रश्नमा रहेको छ, 15 योजनाको अन्त्यसम्ममा 5 वर्ष मुनिका कम तौल भएका बालबालिका कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? अप्सन रहेको छ ए 18%, बी 17%, सी 15%, डी 16%। र यसको उत्तर रहेको छ सी 15%। 15 योजनाको अन्त्यसम्ममा 5 वर्ष मुनिका कम तौल भएका बालबालिका 15%मा झार्ने लक्ष्य लिएको छ। यदि तपाईँहरू पनि अनलाइन तयारी कक्षा लिन चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमीमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। अब लागौँ छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्नमा रहेको छ, विशिष्टीकृत संस्थाका बारे संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए धारा 55, बी धारा 57, सी धारा 59, डी धारा 63। र यसको उत्तर रहेको छ धारा 57। विशिष्टीकृत संस्थाका बारेमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 57मा व्यवस्था गरिएको छ। सातौँ प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? अप्सन रहेको छ ए 3, बी 5, सी 7, डी 9। र यसको उत्तर रहेको छ 3। आठौँ प्रश्नमा रहेको छ, नेपालको 7वटै प्रदेशको 32 जिल्लामा 4G सेवा कहिलेदेखि लागू भयो? अप्सन रहेको छ ए विक्रमसम्म 2076 असोज 15 गते, बीमा रहेको छ विक्रमसम्म 2076 भदौ 20 गते, सीमा रहेको छ विक्रमसम्म 2076 भदौ 13 गते र डीमा रहेको छ विक्रमसम्म 2076 असोज 14 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2076 असोज 15 गते। नेपालको 7वटै प्रदेशको 32 जिल्लामा 4G सेवा सञ्चालन भएको भनेको विक्रमसम्म 2076 असोज 15 गते हो। नौ प्रश्नमा रहेको छ, निम्नमध्ये कुन संवैधानिक अङ्गमा एकजना अध्यक्षसहित बढीमा 5 जना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन रहेको छ ए राष्ट्रिय मानवाधिकार आयोग, बी निर्वाचन आयोग, सी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, डी लोकसेवा आयोग। र यसको उत्तर रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, मुलुकी अपराध संहिता 2074 को दफा 16, 17 र 18 बमोजिम भलाइ भन्नाले निम्नमध्ये केलाई जनाउँदैन? अप्सन रहेको छ ए आर्थिक रूपमा प्राप्त लाभ, बीमा रहेको छ ज्यान लिने वा मुनासिब कारण बिना अङ्गभङ्ग गर्ने नियतले गरेको काम, सीमा रहेको छ ए र बी दुवै र डीमा रहेको छ माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ ए र बी दुवै, आर्थिक रूपमा प्राप्त लाभ र ज्यान लिने वा मुनासिब कारण बिना अङ्गभङ्ग गर्ने नियतले गरेको काम चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 16, 17, 18 बमोजिम भनाइ भन्नाले यसलाई जनाउँदैन। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। ज्यादा स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू, mock exam, subjective mock exam हुने गरेको छ। दिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।